नेपालबाट चाहिँ सेलेक्ट हुने पहिलो मिस नेपाल वर्ल्ड बन्छु, नेपाललाई त्यसरी चिनाउँछु भनेर त्यति बेलै भन्नुभएको थियो उहाँले, आजभन्दा 2-4 वर्ष अगाडि नै। यो उहाँको स्वागतलाई यो अवार्ड दिनुभएको छ र हरेक वर्ष ए होइन अस्ति भइसक्नुभयो, सरी, छोरीको बुवा भइसक्नु भएको छ।
तिमीलाई चिन्न पाएकोमा म आज वर्षा शिवाकोटीलाई पनि धन्यवाद दिन चाहन्छु। हामी नाईं नभन्नू ल ६मा फेरि सँगै काम गर्दैछौँ।
अनुभवको ठाउँ मेरो छोराले गर्ला कि भन्ने पनि सबैले नजर गरिदिनु हुन।
अनुभव ठुलो भएछ, त्यही पनि ऊ मेरो भाइ हो।
यहाँ बस।
एकछिन कुराकानी गर्नु।
ल यो कार्यक्रम चाहिँ अब सरले सञ्चालन गर्नुहुन्छ है।
होइन, अब काट्ने भयो भने कहाँ जाने?
माइक छ?
माइकमा
छ, माइक छ।
माइक पर्छ र ल्याउनुहोस् न त।
त्यो त कता राख्दा कता
फिल्म अवार्डमा चाहिँ चाइल्ड एक्ट्रेस, बेस्ट चाइल्ड एक्ट्रेसको चाहिँ अवार्ड प्राप्त गर्नुभएको थियो। मसँगको पहिलो भेटमा उहाँले भन्नुभएको थियो कि म नेपालबाट चाहिँ सेलेक्ट हुने पहिलो मिस नेपाल वर्ल्ड बन्छु, नेपाललाई त्यसरी चिनाउँछु भनेर त्यति बेलै भन्नुभएको थियो उहाँले, आजभन्दा 2-4 वर्ष अगाडि नै। र उहाँको त्यो नेपालबाट पहिलो मिस वर्ल्ड बन्ने सपना पुरा होस्। यसभन्दा अगाडि भएका विभिन्न मिस नेपालहरूले पार्टिसिपेट गरिराख्दाखेरि कतै उहाँहरू नै मिस वर्ल्ड बनेर चाहिँ उहाँको सपना अधुरो रहने हो कि भन्ने डर मलाई थियो, तर त्यो उहाँले पुरा गर्नुहुन्छ भन्ने अपेक्षा छ। र अहिले उहाँको जोडी हुनुहुन्छ अनुभव रेग्मी। हेर्नुहोस् त अहिले हाइट ठ्याक्कै बराबरी छ।
ल हेर, ल हेर,
ल अब यो जोडीले नाईं नभन्नू ल ६मा खेल्दैछ र यसको स्क्रिप्ट चाहिँ डाइरेक्टर विकास आचार्यले लेख्नु भएको छ र आज उहाँले 6 करोड कमाउने गरी लगभग साइन पनि गरिसक्नु भएको छ जस्तो मलाई लागेको छ। र सेड्रिनाको फ्यामिली, अनुभवको फ्यामिली सबैलाई स्वागत गर्न चाहन्छु। र यहाँ लेखिएको छ कङ्ग्रेचुलेसन्स सेड्रिना, एकैचोटि सबले ताली बजाइदिउँ। यो उहाँको स्वागतलाई यो अवार्ड दिनुभएको छ र हरेक वर्ष फेरि पनि नाईं नभन्नू ल 6बाट अब बेस्ट एक्ट्रेसको अवार्ड उहाँले जित्नुहुन्छ भन्ने हामीले अपेक्षा गरेको छौँ।
ल ल ल ल काट, ल यो काट, काट, ल आऊ, आऊ यो ठाउँमा।
सबैजना आइदिनु होला, यहाँ फ्रेममा बसिदिनु होला र
ल ल अनुभव अलिकति सानो पिस खुवाइदियो, धेरै ठुलो नखुवा।
आइदिनु होला।
सेड्रिनालाई।
कङ्ग्रेचुलेसन्स।
ल हो र?
र सेड्रिनालाई नचाउने कोरियोग्राफर कविराज गहतराज र चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ, चाँडै नै छोराको बुवा बन्दै हुनुहुन्छ। अब 1 महिना पश्चात हो र अहिले नै अग्रिम शुभकामना दिउँ यहाँलाई।
अलिकति मात्रै। ल
ए होइन अस्ति भइसक्नुभयो, सरी, छोरीको बुवा भइसक्नु भएको छ।
अनुभव पापालाई पनि खुवाऊ। हो र?
अब चाहिँ माइक चाहिएला किनभने सेड्रिना बोल्दा सुनिँदैन आवाज,
बस किन नसुनिनु? ल सेड्रिना,
त्यो ग्लिटर पर्ला है।
अब मैले भन्नुपर्दा आज म धेरै नै खुसी छु होइन। अब सेड्रिनाले कामना एवार्ड पाएको सेलिब्रेसन हामी गर्दैछौँ। उसको यस्तै चाहिँ प्रकारले चाहिँ तरिकाले चाहिँ उन्नति हुँदै जाओस्, पढाइमा पनि राम्रो गर्दै जानु, अब सिनेमामा पनि हामी राम्रो गर्दै जान्छौँ भन्ने मलाई पुरा आशा छ। र तिमीले जुन ड्रिम देखेको छौ, अघि अनुपले भने जस्तै तिम्रो त्यो मनोकाङ्क्षा पनि पुरा होस् होइन। अब मेरो तिमीलाई त्यही शुभ आशिष छ। हामी चाहिँ समयले मिलाएमा हामी नाईं नभन्नू ल ६मा फेरि सँगै काम गर्दैछौँ। र तिमीलाई मलाई चिनाइदिनमा वर्षा शिवाकोटीले ठुलो सहयोग गर्नुभएको थियो। तिमीलाई चिन्न पाएकोमा म आज वर्षा शिवाकोटीलाई पनि धन्यवाद दिन चाहन्छु। उनले मलाई एउटा राम्रो कलाकार चिनाइदिइन् र अनुभवसँगको केमिस्ट्री चाहिँ तिम्रो चाहिँ अब शब्दले व्याख्या गर्ने थिएन, सायद त्यही तिम्रो कामको कारणले गर्दाखेरि तिमी पुरस्कृत भयो र एउटा आफ्नो पहिचान बनायो। यसरी तिमी आफ्नो उचाइ बनाउँदै जानु, राम्रो गर्दै जानु, मेरो शुभ आशिष छ।
नमस्कार, सेड्रिनाको ड्याडी भनेर कसरी चिन्नुहुन्छ तपाईँहरूलाई मम्मी भनेर?
ओहो, मलाई धेरै, म बाटोमा उभिँदा पनि धेरै होइन लेडिसहरू नि भनौँ न, हेर्दै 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 पछि हेर्दै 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 आउनुहुन्छ।
उता प्रब्लम भएछ नि त लेडिजहरू।
अनि छेउमा आइपुगेपछि किन हेरेको होला भनेर एकछिन सोचिरहेको भने छेउमा हिजै मात्रै त्यस्तो हजुर सेड्रिनाको पापा होइन भनेर सट्ट सोधेर जानुहुन्छ। ओहो भनेर।
टाउको हल्लाउँछु, मजै लाग्छ, राम्रो लाग्छ। र यो विशेष उसलाई आज यो एउटा सेलिब्रेसन गरेकोमा यहाँहरू सबै यो मिडिया कर्मीहरू जसरी उपस्थिति जनाइदिनु भयो, म यहाँहरूप्रति आभार प्रकट गर्न चाहन्छु यही मार्फतबाट। र यहाँहरू सबैलाई र दर्शकवृन्दलाई म हात जोडेर नमस्कार भन्न चाहन्छु। मेरी छोरी यहाँहरूको मायाले नै यहाँ पुग्नुभएको। अब विकास सरलाई बार बार भनिरहनु पर्दैन, यहाँहरू विदितै हुनुहुन्छ। कविराजजी हुनुहुन्छ जसले मेरो छोरी सायद नाच्न जान्दिन थियो होला, त्यही पनि त्यो फेरि फेरि नचाइदिनु भयो, फेरि कहाँ आउँछ र
राम्रो नचाहिदिनु भयो।
घुमेर बालापन
घुमेर भालापन होइन।
1 करोडभन्दा माथि छ भ्युवर होइन।
अनि यस्तै यस्तै कुराहरूले
एकचोटि गाइदिनु त त्यो गीत सबैले। ल
कविराजजी आउनुपर्छ होला होइन।
कविराजी आउनुहोस् यता।
अगाडि आउनु त नि। उसले नाच्ने
अनि हामीले पुरु अङ्कललाई पनि मिस गरिरहेको।
ल हामी त्यो गीत गाइदिउँ त सबैजनाले एकचोटि, ल उसको लागि।
ल फेरि कहाँ आउँछ घुमेर बालापनको उमेर, बालापनको उमेर।
फेरि आउँछ र घुमेर यो बालापनको उमेर, यो बालापन अलिक स्लो छ।
र यो म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु। नबजाऊ है।
एकछिन त्यो अफ गरिदिनु न।
म एउटा ध्यान आकर्षण पनि गर्न चाहन्छु। यत्रो एउटा समूह फिल्मी क्षेत्रको मिडिया क्षेत्रको भएकोमा अब अनुभव ठुलो हुँदै गएको देख्दैछु होइन।
हजुर।
अनुभवको ठाउँ मेरो छोराले गर्ला कि भन्ने पनि सबैले नजर गरिदिनु हुन।
उसलाई खेल्ने कुरा कम दिएर चाहिँ अब फिल्म बढी दिनु पर्यो। र भेरी गुड न्युज चाहिँ अब रहेन बालापनको उमेर, सेड्रिना 10 क्लासमा ग्रेड 10 मा अहिले पुगिसकेको छिन् भने अनुभव 9 कि 10?
No, 9, not 10, 7.
भर्खर 7, अब 1मा जाने हो भने सेड्रिनाको अब यसपटक एसइई, अब उनी अर्को उच्च शिक्षाको लागि अब तयारी भइसकेको छिन् र 9 र 6 को लागि तयारी भइसकेको छिन्। तपाईँ एग्रिमेन्ट चाहिँ कहिले गर्नुहुन्छ उहाँहरूसँग?
एग्रिमेन्ट हामी चाँडै गर्छौँ।
कति पैसा दिनुहुन्छ यसपटक?
अब यो सेक्रेट गोप्य राख्छौँ।
हजुर
पहिला अब उहाँ जाँदै हुनुहुन्छ स्कुलमा बुझ्नुहुन्छ, त्यो क्यालेन्डर हेरेर अब स्कुलले के गर्छ त्यो पछि हामी
हजुर
होइन, स्क्रिप्टले सबै मिल्नु पर्यो, अनि मात्रै यो कुरा अगाडि बढ्छ।
डिसाइड गर्छौँ। त्यही त होइन, हरेक कुरा अनुकूल हुनु पऱ्यो नि त नि।
अनुकूल हुनु पर्यो।
कस्तो खालको फिल्म खेल्ने रहर छ अब तपाईँहरू दुईजनालाई? अब अनुभव सेड्रिना, कस्तो खालको फिल्म खेल्ने मन छ अब? धेरै सानो पनि गर्न मिलेन।
अनुभव तँलाई भन्न त नि, अब तँलाई कस्तो खालको सिनेमा खेल्ने मन छ
सिनेमाको त थाहा भएन, तर मलाई चाहिँ उसँग चाहिँ स्क्रिन सेयर गर्नु मन छ। हामीले एकचोटि मात्र स्क्रिन सेयर गरेको छौँ मुभीमा। अब मलाई चाहिँ स्क्रिन सेयर गर्नु छ, त्यही हो।
हजुर। अनुभवको त यहाँ जुङ्गा आएछ, कस्तो लागिरहेको छ सेड्रिनालाई?
अनुभव ठुलो भएछ।
ठुलो भयो।
है? अनि हाइट पनि हेर्दै
कतिको
हाइट पनि, त्यही पनि ऊ मेरो भाइ हो।
भाइ हो, कतिको फाइट पर्थ्यो सुटिङमा?
हजुर,
सुटिङमा कतिको फाइट पर्यो?
कहाँ पर्दैन, परेन।
त्यो सानो सानो।
सानो सानो पर्यो।
हजुर
ओके मदन केही छ? मदन तपाईँ
मदन केही छ? ए केक चाहिँ छ।
सक्यो सक्यो।
ल ल अब यसो केक खाने कार्यक्रमतिर जाउँ न।
अब
केक अब सेड्रिनाले खुवाउँदै
ल सेड्रिनाले काट्ने र खुवाउने गरेर सबैलाई होइन,
आउनु त कहाँ मैले मात्र सोध्ने यार।
भेजै हो न बेटा होइन,
भेजै हो।
हजुर।
पसल।
ल बेटा हातहरू धोएर त्यो हातले दिनु हुँदैन है, हातहरू धोएर सबलाई देऊ। आ भन्नु है।
जसले एकछिन खिच ल, कति मिनट भयो?
के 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 केक काटेर दिउ भाइहरूले दिउला।
यो इन्टरभ्यू हेर्नुभएको सबै दर्शकलाई नमस्ते, म Selina Sharma. Thank you so much. आज हजुरहरूले गर्दाखेरि मैले यत्रो ठुलो अवार्ड पाएँ। हजुरहरूको साथमा मलाई एउटै फिल्मबाट यति धेरै साथ दिनुभयो, त्यसको लागि पनि धेरै thank you. र आउने दिनमा पनि यत्तिकै साथ दिनुहुन्छ भनेर आशा छ। र मेरो एउटै मुभीमाबाट मलाई यति धेरै माया गरिदिनु भयो, त्यसको लागि पनि धेरै धेरै thank you.
के हो कता?
एकछिन मसँग गफ गर त, यो क्यान्डिडेट खिच्छु है। को हाइटको अग्लो रे?
ऊ अग्लो रे, ऊ अग्लो, ऊ अग्लो, ऊ अग्लो कि ऊ अग्लो? यता हेर न। ओके, क्यान्डिड खिचे हो कि क्यान्डिड?
दुवैजना।